हाई गाइज, अब चाहिँ हामी हाम्रो आयुष भाइको भिडियोको रियाक्सन क्याप्चर गर्न गइरहेको छौँ। प्लेट।
हाम्रो भाइले चाहिँ ऱ्याप दामी हान्छ है। यो गीतको नाम चाहिँ
हजुर।
के छ त?
एकदम।
आफूलाई चाहिँ कस्तो लाग्यो तिमीलाई?
अब कस्तो लाग्दैन अब।
मिहिनेत गरेपछि राम्रै हुन्छ। यो चाहिँ पार्ट 1 हो, पार्ट 2 पनि छ। हामी सुरुमा पार्ट 1 गर्छौँ है। यहाँबाट स्क्रिन रेकर्ड नहुँदो रहेछ कि क्या हो, डाइरेक्ट प्ले गर्दै स्क्रिन रेकर्ड भरे गरेर हाल्नुपर्छ।
Production.
मलाई उसको माया गर्छ भइरहेको मलाई सपनीमा आइसु माया गर्छु अझ मलाई टिप्पणीमा नभए नि माया गर्छु र मलाई। My heart so strong, finally confessing my feelings in this song. I don't know what's right, what's wrong. I do my own see it even if it's wrong. You promised me you will be with me forever. You promised me you will love me forever. You promised me you will come back later. You promised me you will come back later. कसम खानु किन सक्दैन भने भन म सक्दिनँ भन्थ्यौ लिएर आउँछु म बिहेको शान्ति, तर लिएर आयो तिमीले तिमीसँग मलाई।
शान्ति।
फोन
हेलो, भगवान् त किन कल गरेको थिइस्? हेलो, केही कुरा भन्नु थियो यार। कसरी
हाम्रो जिनिस भाइ यस्तो चाहिँ छैन है, साँच्चीमा छ त यस्तो?
छैन छैन।
यस्तो छैन।
भाउजू, भाउजू, She is no more. मेरो सुन्न जब खबर पाएँ मैले सुन्न आँसु पुछ्दै दौडिन थालेँ म मेरो रुममा। आत्महत्या गरेर भने सुने मैले, मलाई लागेन विश्वास नपाइन तिम्रो लास। किन छोडो मलाई केही थिएन तिम्रो लागि खास, किन छोडो मलाई केही थिएन तिम्रो लागि खास, किन छोडो मलाई किन तिम्रो लागि खास, किन छोडो मलाई केही थिएन तिम्रो लागि खास। बजारमा तिमी आइसु कहिले काहीँ भेट नरुमा काली भन्दै मेरो आशा बुझ्न बिन्ती छु अब तिमी नआउन, डर लाग्छ मलाई प्लिज नआउन। भन चाहिँ मान्छेलाई बुझ्न लाग्दैन डर लाग्छ तिमीले गर्दा घरमा बस्न लाग्छ डर। भन्ছি म गएको अब सपनीमा आउनु ल गीत सुनाउनु ल विपनीमा नभए सपनीमा विवाह गराउन।
म त मेरोमा नोटिफिकेसन आयो भनेको थिएँ क्या। अन्तिम यो पछि हामी पार्ट 2 सुनिहाल्छौँ है। हाम्रो भाइको च्यानलमा चाहिँ सबैजनाले सब्सक्राइब गर्ने, म लिङ्क हालिदिन्छु।
म भाइलाई एउटा कुरा सोध्छु ल।
मैले पनि गरिहालेँ।
के भन्छ यो चाहिँ नि होइन, तिमीले लेख्दाखेरि लाइक कुनै लाइक रियल फिलिङ्सहरू त्यसरी लेखेको हो कि यत्तिकै दिमागमा आएर लेखेको?
हजुर। रियल फिलिङ्स आएर हो। सुरुमा एउटा कहानी यसो सोचेँ, कहानीमा अब आफ्नो आफूलाई सम्झेर त्यही त्यसमा गएको फ्लोमा।
किनभने यस्तो ऱ्यापहरू चाहिँ खासमा अलिकति आफ्नो कति सिङ्गरहरूले आफ्नो लाइफसित रिलेटेड टाइपकोहरू हालिरहेको हुन्छ नि त। अनि यहाँ लाइक अब जस्तो लाइक त्यो डेटवाला कुराहरू भइरहेको थियो, त्योहरू सुन्दाखेरि चाहिँ क्या लाइक रियल फिलिङ्समा आएर लेखेको हो कि जस्ट स्टोरी बनाएर लेखेको भनेर सोधेको नि।
त्यो चाहिँ स्टोरी नै हो, तर म चाहिँ त्यो स्टोरीको क्यारेक्टरमै घुसेको थिएँ। अनि
नाइस छ।
क्यारेक्टर्स फिक्सनल हो तर इमोसन रियल हो। इमोसन चाहिँ रियल हो।
कसैको लागि त लेखेको होइन नि रिलेटेड गरेर?
जेनिस भाइलाई साउट आउट है।
ल अब let's hear part 2 है त।
माइक त्यहीँ राख्नु। ल गीतभन्दा अगाडि आयुष भाइको पकल क्यामेरा फेरि हल्लियो।
पार्ट वानमा चाहिँ त्यो चाहिँ अब त्यो केटाको हो त्यो केटी गएपछिको देखाउँछ, स्ट्रगल देखाउँछ, पेन देखाउँछ होइन। अब त्यति बेला चाहिँ हो त्यो केटाले आफ्नो रेस्पोन्स दिन्छ त्यो गर्लको सँग होइन, गर्लको दिँदा रेस्पोन्स। यसमा चाहिँ अब त्यो केटीले चाहिँ अब गर्छ यहाँ।
रिप्लाई टाइपको यसमा चाहिँ। ओके,
हेलो, भन्छ किन कल खुसी हो तिमी, तिमीलाई देखेर म खुसी हुन्छु, हाँसी पुस्छु तिमी आफ्नो हात छैन मेरो बुझ्नु, आफ्नो लागि आफै लड्नु साथ छैन मेरो लड्नु, माया गर्नु अरूलाई म फर्किआउने आशा गर्नु नगर्नु तिम्रो किताब मेरो यादले, नगर्नु तिम्रो भित्ता मेरो चित्रले। I know you have been suffering a lot, but promise me you will heal and give it all to God. I'm not a god, so I can't come back to you, but you know how much I love you. I promise you I won't bother anymore. I promise you I won't come to your dream anymore. नसर्नु मलाई तोडे मैले मेरो कसम, मलाई नै थाहा छ कति रुयो मेरो खबर सुन अब बगेको खोलालाई कसले रोक्न सक्छ र जे हुन थियो भयो, जे हुन थियो भइसक्यो। रोएको देखेर म नि रोएँ, आकाश मेरो सब म कत्रो रोएँ। मैले गरेको होइन त्यो तिम्रो लागि, मैले गरेको हाम्रो मायाको लागि। तिमी दलित म बाहुन, समाजले औँला उठाउने हाम्रो जोडी कुन चाहिँ समाजले मलाई सुहाउने उत्तर कसैलाई कसैले लिन पाए कसैले। मेरे मौत से प्यार को नहीं उम्मीद मिलेगी, जाति धर्म ये सब प्यार से मिटेगी। मैं रोशनी बन जाऊंगी उन अंधेरों में जिन अंधेरों में आज भी प्यार का दिया नहीं जली। माफ करना मुझे अगर हो गई मुझसे गलती ये आखिरी बार सपने में आना, में आना, में आना, में आना, क्योंकि शादी करने के लिए जल्दी आ।
के भन्छ यो लास्टको जुन हामीले लास्टमा सुन्यौँ नि होइन, यसमा चाहिँ मलाई अलिकति के लाग्यो भने तिम्रो लाइक एक्चुलीमा गाएको चाहिँ अलिकति सुनेन क्या होइन, यो त्यो अलि यो बिट्सहरू धेरै भयो, त्यसले चाहिँ पुरा म्युजिकले नै माथिबाट ढाकियो क्या, म्युजिकमा धेरै फोकस भयो त्योमा।
तपाईँले कतिवटा ऱ्याप गीत गाउनुभएको छ अहिलेसम्म?
मैले गाएको त छैन त्यही
तपाईँको फेभरेट 5वटा ऱ्यापरको नाम भन्नु।
यामा बुद्ध होइन, त्यो 555 वाला, अनि त्यस पछाडि भिटेन,
तपाईँ
अनि त्यस पछाडि उ त्यो यामा बुद्ध ऱ्यापर हो र होइन होइन एकछिन एकछिन होइन, ए यामा बुद्ध अघि भने मैले, उ त्यो जीवब।
एउटा मर्नु अगाडि एउटा मरेपछि हो। तपाईँको म्युजिक टेस्ट धेरै राम्रो रहेछ, हामीलाई थाहा भइसक्यो।
मैले
कृपया कमेन्ट नदिनु होला, हजुरको कमेन्ट भ्यालिड छैन। मलाई चाहिँ यो फर्स्ट पार्टको चाहिँ त्यो उर्दूवाला चाहिँ कसले लेखेको? गुगल ट्रान्सलेट हो, त्यो चाहिँ दामी लाग्यो। होइन मलाई पार्ट वानभन्दा पार्ट टू अझ दामी लाग्यो। होइन अब यस्तो अब जसले एज अ हुन्छ नि, as a guy, as a girl has been left alone हुन्छ नि, उसले दिने आशीर्वाद नै त्यही हो क्या सबैलाई होइन। त्यही त होइन, म बिना खुसी हुनु त्यही त हो। त्यो चाहिँ हुन्छ नि सबैमा रिलेटेबल हुन्छ क्या, त्यो चाहिँ दामी लाग्यो मलाई। अब each and every individual can relate नि त। अब कसैले अरू कोहीसँग केही कामको लागि जाँदैछ भने ल मलाई दिने त त्यही त हो, बेस्ट विसेस नै हो। अब म नभए पनि तिमी यो do the best भने जस्तो। मलाई त्यो पार्ट चाहिँ दामी लाग्यो। पार्ट वान त दामी लाग्यो मलाई। पार्ट वान त अब त्यो कन्सन्ट्रेट गरेर सुनिरहेको थिएँ, जेनिस भन्दा यता हाँस उठिदिरहेको क्या मलाई त, जेनिस छैन क्या त्यस्तो। फेरि दामी लाग्यो मलाई पार्ट वानभन्दा पार्ट टू अझ दामी लाग्यो। मुख भाइ, मुखै अलिक आज व्यस्त व्यस्त छ, कस्तो लाग्यो त?
दामी लाग्यो मलाई, एकदम मजाल छ।
गीतको नाम के थियो?
वेदना।
गीतको नामै त थाहा छैन, कन्सन्ट्रेटै गरेको छैन क्या।
नाम गीतको नाम।
गीतको नाम
अन्त पार्ट 2।
के को पार्ट टू?
ऱ्यापको उसको ऱ्याप
गीतको नाम चाहिँ के त थाहा छैन, के सुनेकै छैन क्या।
थाहा छैन।
गीतको नाम चाहिँ थाहा छैन हो, गीतको नाम चाहिँ थाहा छैन रहेछ।
तिमी भन त ल, गीतको नाम भन।
अन्तिम भेट।
यो अन्तिम भेट पार्ट 1 र पार्ट 2 हो। त्योभन्दा अगाडि हाम्रो भाइको
मैले च्यानलको नाम भनेछु।
होइन, त्योभन्दा अगाडि भाइको मैले अन्तिम प्रयास सुने हो होइन। त्यो पछाडि भाइको मलाई अति दामी, मैले हुन्छ नि मनदेखि एप्रिसिएट गरेको काम भनेको स्पाइडरम्यानवाला हो क्या। अब हो न त हो होइन, त्यो नाम के हो भन त त्यसको?
The strange spider, the strange spider.
Spider चाहिँ छ क्या, जोस् त्यो कस्तो भन्नु, जम्बी के भन्छ, एपोकलिप्स, के भन्छ, एपोकलिप्स त्यस्तो टाइपको छ क्या होइन। मैले हल्का हल्का बुझेँ, दामी लागेको, छोटो छ, टिजर टाइपको दामी। अब अलिअलि क्यामेरा पनि जोडेको छ हामीले, will be working together hopefully होइन। अब कुनै ऱ्यापमा मैले मोडल बनाउँछ होला। यस्तो गीतहरू चाहिँ हुन्छ नि, अन्तिम भेट अन्तिम प्रयास खालको गीतहरूको सिन चाहिँ भइरहेको हुन्छ जिन्दगीमा। अब कुनै कुनै बेला गर्नुपर्छ होइन। हाम्रो मुकु भाइ पनि मोडल छँदैछ, आज मुकु भाइको सुट भयो एउटा। अब मुकु भाइको भिडियो आउँछ भरे, अनि त्यो पछाडि सेलिनाको आउँछ। अब आयुष भाइको भिडियो सुट गर्नुपर्ने छ। भिडियो भनेको हाम्रो कन्टेन्टको लागि, यता हाम्रो क्लाइन्ट र आफ्नो पर्सनल टिकटकको लागि। यो चाहिँ भ्लगमा जान्छ, म भ्लगमा लिङ्क पनि हालिदिन्छु हाम्रो भाइको युट्युब च्यानलको, सबैले सब्सक्राइब गर्ने।
अब भाइ एनिथिङ you वाना से?
यो कहानी चाहिँ के हुन्छ भन्दाखेरि एउटा केटा र केटीको बिचमा हुन्छ। अब केटी चाहिँ अलिक हाई क्लासको हुन्छ भनेपछि अनि केटा चाहिँ लो क्लासको हुन्छ। त्यहाँ सुनिसक्नु भयो होला, दलित हो त्यो, अर्को बाहुनी। के हुन्छ भन्दाखेरि उनीहरूले एकअर्कामा लभ हुन्छ उनीहरूको। उनीहरूले अब बिहे गर्ने बेला चाहिँ उता घरबाट टेन्सन आएर केटीले बरु मलाई घर परिवार चाहिँदैन, केटा चाहिन्छ भनेर उनले आत्महत्या गरे। अब त्यो चाहिँ के रिसेम्बल गर्छ भन्दाखेरि त्यसले चाहिँ उयो अब त्यहाँ लास्टमा भनेको नि छ, मेरी मौत से प्यारको नै उम्मिद मिलेगी, जाति धर्म ये सब प्यार से मिटेगी। त्यो भन्न खोजेको चाहिँ यो मायामा यो जाति धर्म नहेरिकन माया गर्नुपर्छ भन्ने।
भनेपछि कास्ट प्रब्लम टाइपको रहेछ होइन त तिम्रो भिडियो, तिम्रो स्टोरी?
आफ्नो त होइन होला भाइको, भाइ होइन भाइ त्यस्तो यो लभ सबमा लाग्ने खालको चाहिँ मलाई अलिक लाग्दैन। अनि अर्को जुन त्यो पछाडिको त्यो एल्बम आर्ट टाइपको थियो नि, यस्तो घोटाहरू चुरोट पक्रेर, त्यो पनि भाइ छैन, त्यस्तो छैन भाइ।
छैन।
हो त्यो चाहिँ छैन, त्यो चाहिँ मैले क्लियर पारिदिइहालेको। भिडियो हेर्दाखेरि ल्या चुरोट पक्रेछ भन्ने खालको हुन्छ नि, त्यो चाहिँ छैन हाम्रो भाइ। अब यो पछि गएर मुकुन्दसँग रिलेट होला जस्तो लाग्यो मलाई स्टोरी सुन्दा। किन लजाएको, किन लजाएको मुकुन्द? मुकु भाइसँग एन्सरै छैन। ल त्यही हो, यो म भिडियो लिङ्क हाल्छु, मेरो 6-7 जना कतिजना एभ्रिडे भ्युवर्स हुन्छ, सबैजनाले हेर्ने, सब्सक्राइब गर्ने, बिस्तारै ग्रो गरिहालिन्छ सँगै। त्यही हो। ल आज हामीले के गर्यौँ भन्दा आज सबैभन्दा सुरुमा मैले कन्टेन्ट क्रिएटरलाई लिएर आउनु पर्यो। अनि मैले कन्टेन्ट क्रिएटरै फर्स्ट लिङ्क अफिसबाट लिएर आएँ। अनि आएपछि हामीले वाट्स इन अ ब्यागको एपिसोड 2 र 3 सुट गरेँ आजै। अनि हाम्रो त्यो फाइन्ड the impostor गेमको पनि एडिट गर्नुपर्ने छ, त्यो एडिट छ अझै मैले गर्नुपर्ने। अनि केटाहरूले ग्राफिक्सहरूमा काम गर्यो, मोसन ग्राफिक्सहरू बनायो एक दुईवटा। अनि अब आजलाई त्यही हो, अब हामी अझै एउटा क्लाइन्टको लागि सुट गर्नुपर्ने छ, अनि चाहिँ हामी जान्छौँ है। खाजा पनि खायौँ, खाजा सेलिनाले मिठो चटपटे बनाएर खुवायो। त्यो खाजा चाहिँ हामी अलिकति हेल्दी खान खोज्दैछौँ। कमेन्टमा पनि सबैजनाले भन्नुभयो चौचौ मात्रै खाँदैछ भनेर। आजदेखि चाहिँ हामीले चौचौकै परिकार तर अलिकति हेल्दी बनाएर होइन खान खोज्यौँ।
यस हेल्थ त के भन्नु, सबै प्याकेटकै खानेकुरा हो। अब
अब म भोलि या पर्सि चाहिँ एक दिन चाहिँ भुटी भात लिएर आउँछु घरबाट। अब तेल पनि यहीँ छ हामीसँग, भाँडाकुँडा यहीँ छ, भात मात्रै ल्याएर भुट्दा नि भयो, नुन ल्याएर। हाम्रो भाइको आफन्त अलिक भइसकेको आफन्तहरू चाहिँ मजाले खाने खालका छन्, ज्यान पनि खाइलाग्दा खालको होइन। अब तँलाई चाहिँ कस्तो खालको खाना खाँदा ठिक होला जस्तो लाग्छ भने त, उता अलिकति रिलेसन उता जानेसँग जिउ मिलाउनको लागि
चटपटे ए होइन, मतलब चटपटे खानाहरू भन्छ मसला।
भनेपछि भाइको सर्टन समूहले चाहिँ चटपटे मसलादारहरू अलिक धेर खाँदो रहेछ हो। होइन, मुगु भाइले हामीलाई 1 रुपियाँ छ भन्दा कहिले भन्दैन, 1 रुपियाँ छ भन्दा छैन भन्छ।
एउटा कुरा म भन्छु अब,
म बोल्दा बोलिहालेँ। मुकु भाइको ब्याग उयो पकड त, मेरो फोन पखन पखन पखन।
एकछिन म भन्छु होइन, त्यो म भन्छु क्या, म भन्छु भनेको त्यो
ल तिमी भन नि त, आएर देखाउ त ब्याग।
आज चाहिँ के भयो भने जब हामीले मुकु भाइको सुट गर्दै थियौँ अनि त्यस पछाडि उसले सुरुमा ल्यापटपहरू जुन आफूले डेली युज गरिन्छ त्यो सामानहरू मात्रै निकाल्यो क्या। अनि म यसो आएर उसको ब्यागमा हेरेको कि Help me open एकछिन। अम्मो भाइ त हेर्नु न यस्तो चिजहरू क्या एक्लै एक्लै खाएर। यहाँ भयो एक्सट्रिम। हामीलाई त नभन्ने क्या। अस्ति पनि के भयो भन्दाखेरि म यहाँ हामीलाई स्क्याम हान्थ्यो भाइले।
उहिले नै खाएको होइन, मैले खाएको अनि ब्यागमा राखिराखेको साँच्चै।
अस्ति पनि के भयो भने हामीले फुड अर्डर गरिसकेपछि चाहिँ उसको ब्यागमा एउटा के पो थियो, चिज बल रहेछ। त्यस पछाडि चाहिँ भन्यो क्या।
मैले अगाडि बिगुलरलाई अगाडि नै भनेको थिएँ खानुपर्छ।
त्यही हो। अब हामीले भाइको देखिसक्यौँ होइन, त्यहाँनिर कसरी लुकाएर एक्लै एक्लै खाँदो रहेछ। अब भोलिदेखि हामी सबैको लागि लिएर आउँछ एक एकवटा एक्सट्रिम।
हो हो हो।
प्रुफ है भिडियो चाहिँ, हो नि, हो नि,
ल गाह्रो गाह्रो भयो होइन।
हो नि।
अब आयुष भाइ चाहिँ हाम्रो भिडियो एडिटर हो है। हाम्रो मौसम पनि भिडियो एडिटिङमा छ। हाम्रो मेन पुरानो पहिल्यैदेखि हामीसँग काम गरेको चाहिँ आयुष भाइ हो। अब आयुष भाइलाई आज फर्स्ट डे के चाहिँ आयुष भाइले यो महिना धेरै कमाउँछ।
धेरै कमायो यसपालि।
अरू बेलाभन्दा इन्टु 3 छ होला होइन, योपालि अलिक इन्टु 3 नै छ, अझै कामै बाँकी छ नि त, इन्टु 3 हुन्छ। ल भाइलाई आज फर्स्ट दिन welcome to the team. त्यही हो। यो टेबल चाहिँ हाम्रो आयुष भाइ र मुकु भाइको हो है, जेमा लागिसकेको। अब यतापट्टिको भनेको म्यानेजमेन्टको दुइटा हुनार व्यक्ति म र सेलिनाको भयो। सेलिनाले अलिक भेट्दैन भनेर यो क्वेसन राखिदिएँ हो मैले। अनि यता चाहिँ हाम्रो अर्को भिडियो एडिटर र ग्राफिक डिजाइनरको हाम्रो प्रोडक्सन हाउसको टिम चाहिँ यहाँ बस्नुहुन्छ। अनि हाम्रो यता मार्केटिङ टिम छौँ हामी यहाँ। त्यही हो। ल त्यही हो, आजले यति। आयुष भाइले बाई बाई भन्छ आजको लागि।
Bye bye guys, bye bye guys.
फेरि मजाले Bye bye पहिल्यै थियो यार एउटा, त्यो अस्ति फोन झरेको थिएन टेनिस भाइहरूले, त्यो बाई बाई हाल्नु पर्ने आज। ल सो सबैजनालाई ल ल ल ल ल बाई बाई एभ्री वान। मुकु भाइ चल्यो, Bye bye.
बाई।